2081 को कर्णाली प्रोभिन्समा यो 10 नम्बरको क्वेसन सोधेको, तर यसो हेर्दाखेरि गाह्रो हुन सक्ला, तर it's not so hard, it's very simple हैन। ल गरौँ, यो क्वेसनलाई सल्युसन गरौँ है। सो क्वेसन यस्तो प्रकारको छ र यही क्वेसनलाई मैले कपीमा लेखेँ र अब हामी सल्भ गर्छौँ है। सो हेरौँ, माथि हामीलाई यसो हेर्न बित्तिकै क्वेसनमै भनिरहेछ फर्मुला हाल है। सो हामीले के गर्छौँ, केही कुरा नसोच्न बित्तिकै हामीले you have to keep the formula a cube plus 1 को क्युब बनाइदिनुहोस् अनि जस्ताको त्यस्तै तलकोलाई हामीले कन्स्ट्यान्ट राखिदिउँ है। So then after second one is also a cube minus b cube, 1 को क्युब बनाउन पाइयो। Then after a square plus a plus 1, किन 1लाई 1 को क्युब बनाउन पाइयो भन्ने, 1लाई 1 को क्युब भनेको 1 इन्टु 1 इन्टु 1 भनेको 1 नै हो है। That's we can write 1लाई 1 को क्युब बनाउन पाइयो। त्यसो भए ए क्युब प्लस बी क्युबको फर्मुला के हो त? प्लस वाला फर्मुला छ भने ए प्लस बी इन्टु ए को square minus a into b plus b square, यो चाहिँ फर्मुला हो है। Then after तलको जस्ताको त्यस्तै माइनस ए प्लस 1 माथि पनि हालिदिउँ। ए क्युब माइनस बी क्युबको फर्मुला ए माइनस बी, बीको ठाउँमा 1 छ भने a minus 1, then after a square plus, अब आउँछ यहाँ माइनस भयो भने यहाँ अब प्लस एबी भनेको ए इन्टु 1 प्लस 1 को square divided by a square plus a plus 1। So हेर्दाखेरि अब हामीले के अब्जर्भ गर्यो त, a square minus a into 1 भनेको ए हो, यो र यो के भयो त सेम भयो। र यहाँ पनि a square plus a into 1 भनेको ए हो, यो माथिको र तलको दुइटै सेम। सो यदि सेम छ भने हामीले क्यान्सल गर्न पाइयो, 1 को स्क्वायर भनेको 1 नै हो। So the remaining factor is a plus 1 plus यहाँ रिमेनिङ फ्याक्टर भनेको a minus 1। So if you look here, a plus 1 minus 1 is cancel, so a plus a कति आयो त 2 आयो। सिम्पल क्वेसन छ हैन, तर हामीलाई गाह्रो लागेको मात्रै हो। सो त्यस्तै गरी यस्तै खालको एउटा सिमिलर क्वेसन मैले दिन्छु। M cube plus 1 is divided by m square minus m plus 1, फेरि then after m cube minus 1 is divided by m square plus m plus 1। यसको एन्सर कति हुन्छ तपाईँहरूले आफै कमेन्ट गर्नुहोला है। यो एन्सर क्वेसन, यो क्वेसन सल्भ गर्नुहोला। अनि यो क्वेसन सल्भ गरिसकेपछि यो प्लसको ठाउँमा अब माइनस राख्दा एन्सर के होला त्यो पनि गर्नुहोला है, अनि एन्सर कमेन्ट गर्नु। त्यसो भए अब जान्छौँ हामीले सेकेन्ड क्वेसनको लागि, question number 2। So if you look here, 5x को plus 1 by 5x is given equals to 5 whole 1 upon 5. So what you have to do? यो कन्डिसनमा हामीले के गर्ने त, दिएको क्वेसनलाई जहिले पनि यो भेरिएबल्सलाई हामीले लेट गरिदिनुपर्छ है। सो लेट 5x लाई मैले के मानिदिएँ त, ए मानिदिएँ। सो if you, यदि हामीले सपोज यो दुईटालाई ए मानिदियो भने के हुन सक्ला त, यो 5x को ठाउँमा ए प्लस 1 अपन यो 5x को ठाउँमा ए, then after यो जहिले पनि होलमा क्रस मल्टिप्लाई हुन्छ, 5 इन्टु 5 र माथिको जहिले पनि टुप्पोको प्लस गर्नुपर्छ। So if you do 5 into 5 then after plus 1 divided by 5, तलको जस्ताको त्यस्तै। So let's take the LCM. So if you do LCM, a into a यो गरे त मल्टिप्लाई हुन्छ, ए आयो एलसिएम, यहाँ तल केही छैन भने 1 है। So a square plus 1 is equals to 26 by 5. Then after let's do cross multiply, यसलाई यता पठाइदिउँ, यसलाई उता पठाइदिउँ। So if you do 5 into a square plus 1 equals to 26 into a. अब मल्टिप्लाई गरौँ, सो 5a square plus 26 लाई यता पठाइदिएँ भने माइनस 26a र 5 इन्टु 1 भनेको 5 इक्वल्स टु 0। सो अब हाम्रो स्टेप के हो त, मिड टर्म फ्याक्टराइजेसन गर्ने स्टेप, फर्स्ट इन्टु लास्ट गरौँ, 5 5 जा 25, 25 लाई टुक्राएर कति ल्याउनु पर्यो, 26 बिचको नम्बर। सो 5 5 जा 25, 5 1 जा 5, 25 प्लस 1 गऱ्यो भने 26 आयो। So you have to use this process, 5 square minus a into 25 मा 1 जोड्यो भने 26 आयो। So then after plus 5. So if you solve it, 5a square minus a into 25 minus 25a minus into plus minus a into 1 is 1a plus 5 is equals to 0.
सो let's take यो दुईटा साथीमा कमन लाऊँ। कमन हान्दाखेरि हामीले यो 25 भनेको के हो त? 25 भनेको 5 इन्टु 5 हो है, 25 भनेको। सो 5a common तानिदिउँ, यहाँ ए एउटा बाँकी भयो, माइनस 5 अलरेडी आइसकेको छ भने यहाँ 5 चाहिँ बाँकी भयो, किनभने 25 भनेको 5 इन्टु 5 इन्टु ए हो, यो भनेको 5 into a into a। So 5a दुइटैमा common तानियो है। सो यहाँ केही कमन छैन भने जहिले पनि 1 कमन तानी अगाडिको जे साइन छ त्यही राख्नुहोस् र यो जे ब्राकेटमा हुन्छ आँखा चिम्लेर त्यही राखिदिने। अब मनमा लाग्ला सर यहाँ प्लस र माइनस किन आयो भने हामीले यो माइनसले ओपन गर्दाखेरि फेरि माथिकै आउनु पर्यो, चेन्ज हुनु भएन है। That चाहिँ हामीले माइनसकै राख्नुपर्छ। Then after let's take a minus 5 into यो र यो सेम आयो, the remaining 5a minus 1 equal to 0। अब के गर्छु त हामी आइदर अर गर्छौँ। आइदर अर गर्नेमा आइदर कि त a minus 5 equals to 0 होला। सो ए इक्वल्स टु के भयो त 5। ए को भ्यालु हामीले 5x मानेको थियौँ भने 5x put गरिदिउँ, 5 को पावर केही छैन भने 1। सो जब यो दुईटा बेस सेम छ भने यो माथिको पावर इक्वल्स टु के हुन्छ अरे power, therefore the value of x is equal to 1 base same भएको बेलामा यो हुन सक्ला अथवा के हुन सक्ला त 5a minus 1 is equal to 0 हुन सक्ला। सो यो माइनस ए 1 यता ल्याइदियो भने it will become 0 plus 1 1। So a is equal to 1 upon 5। So a को भ्यालु पुट गरौँ 5x र 5 को पावर केही छैन भने 1 र यसलाई रेसिप्रोकल गर्न बित्तिकै यो भइदिन्छ minus 1। Therefore the value of x is equal to minus 1। एउटा यो आयो। हेन्स यसरी यक्सको भ्यालु हामीले दुईटा लेख्न पाइयो, एउटा प्लस 1 र अर्को के भयो त माइनस 1, यसरी लेख्न पाइयो। त्यसो भए यही क्वेसन, यस्तै खालको क्वेसन मैले तपाईँहरूलाई दिएँ। यदि 5x plus 1 upon 5x मा मैले 25 होल 1 बाई 25 राखिदिएँ भने एन्सर के होला? एन्सर कमेन्ट गर्नु होला तपाईँहरूले। अनि let's keep working hard. अनि आउने 2083मा यस्तो जिपिए ल्याउनुहोस्। जिपिए कति त 4 अथवा ए प्लस टार्गेट गरौँ ल, अगाडि बढौँ। Okay, thank you.